इभन त्यसमा त बालेनजी पनि पर्छन् नि त, उहाँको आफ्नै 47 साल यता होइन, बालेनजी पनि पर्छन्, रविजी पनि पर्नुहुन्छ, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री भइसक्नु भएको मान्छे पर्नुभयो।
यो पनि भन्नुहोस् तपाईँले संसदमा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नु पर्यो, खै सम्पत्ति विवरण आएको मन्त्री अनि
सबैको गरौँ। हो, एक्ज्याक्टली। हेर्नु न, उहाँहरूको वाचापत्रमा के थियो? उहाँको वाचापत्रमा चाहिँ हामी सार्वजनिक पद धारण गर्नुभन्दा अगाडि नै हामी सम्पत्ति सार्वजनिक गर्छौँ भनेको।
हो बालेन नेतृत्वको सरकारका मन्त्री परिषदको सभामुख आइसक्यो, राम्रै रहेछ सम्पत्ति, अरूको पनि आउनु पर्यो, देश बन्नु पर्यो।
कसैको छैन अहिले, सभामुख चाहिँ आयो, आउनु पर्यो,
ठ्याक्कै समय सक्यो। तपाईँको संसदको भूमिका देश बन्नेतर्फ लागोस्। आरोप प्रत्यारोप शङ्का उपशङ्का भन्दा पनि यो मुलुक सहकार्यबाट बन्नुपर्छ।
अवश्य पनि सुनिन्छ, अवश्य पनि म फेरि पनि प्रण गर्छु, प्रतिबद्धता गर्छु। म चाहिँ रचनात्मक सशक्त प्रतिपक्ष भूमिकामा रहन्छु। देश बनाउने गरी लोकतन्त्रलाई, जनतालाई, होइन, राष्ट्रियतालाई, संविधानलाई, कानुनी राज्य र विधिको शासनलाई शिरमा राखेर आफूलाई दृढतापूर्वक अगाडि बढाउने प्रण गर्छु। त्यसका लागि सम्पूर्णलाई त्यही ढङ्गले बुझ्ने, अब आग्रह पूर्वाग्रह होइन बाटो भन्दा पनि, कसैलाई आरोप प्रत्यारोप भन्दा पनि सत्य तथ्यमा हामी आधारित गरौँ। आज समाज एकदम चाहिँ होइन एकदम बेठिक ढङ्गले अगाडि बढ्दैछ, एकदम घृणा फैलाउने, असहिष्णुता चाहिँ फैलाउने होइन चाहिँ सिर्जना गर्ने, एक खालका चाहिँ सामाजिक विद्वेष फैलाउने खालका, यसलाई रोकौँ। अब यही आग्रह गर्नु।
ठ्याक्कै।